हजुरबुवाको पालादेखिका नेताहरूबाट आशा मरिसके सभामुख महोदय, म जन्मनु अगाडिदेखि नै प्रधानमन्त्री बनिसकेका व्यक्तिहरूको डेट एक्सपायर भइसक्यो। हामी नयाँ अनुहार र नयाँ सोचको नेतृत्व चाहन्छौँ।
प्रधानमन्त्री र मन्त्रीहरू हवाईजहाज र हेलिकप्टरमा सवार हुने हुँदा सडकको अवस्था थाहा हुने कुरै भएन।
राज्यको अकर्मण्यताका कारण नेपाली नेपाली बीच, भाइ भाइ बीच झडप हुने स्थितिहरू बन्दै गएको छ।
अरबौं रुपियाँको भाग कर्मचारीदेखि नेतासम्म पुग्ने गर्दछ।
आजको प्रविधि मैत्री युगमा समेत उपमहानगरपालिकाभित्र पर्ने सो क्षेत्र अझै सञ्चार सुविधाविहीन छ। त्यहाँको बासिन्दाहरू मोबाइल जस्तो आधारभूत प्रविधिको प्रयोगबाट समेत वञ्चित छन्, जुन केवल दुखद मात्र नभई सूचनाको पहुँच र समावेशी विकासको दृष्टिले पनि अत्यन्त चिन्ताजनक विषय हो।
इभन लगेज आउँदा पनि कहिलेकाहीँ घन्टौँ घन्टौँ लाग्छ, लगेज कहिलेकाहीँ तालचा फुटाइन्छ। यो अवस्था बाहिर त भिड छँदैछ। त्यस कारणले मैले सरकारसँग अनुरोध गर्न चाहन्छु कि कम्तीमा त्यो एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट जुन चलिराखेको छ, काठमाडौँ जो देशको राजधानी पनि छ, त्यो अन्तर्राष्ट्रिय बेइज्जत नगरौँ।
सम्माननीय सभामुख महोदय, यस वर्ष जेनजी पुस्ताको विषयमा धेरै छलफल भए, तर ती छलफलले हाम्रो वास्तविक आवश्यकता बुझ्न सकेका छैनन्। त्यसैले म जेनजी पुस्ताको प्रतिनिधित्व गर्दै हाम्रा पुस्ताका मागहरू राख्न चाहन्छु। पहिलो नम्बरमा हामी स्थिर सरकार चाहन्छौँ जहाँ विकासले गति लियोस् र हाम्रो भविष्य सुनिश्चित गरियोस्। दोस्रो नम्बरमा हाम्रो हजुरबुवाको पालादेखिका नेताहरूबाट आशा मरिसके सभामुख महोदय, म जन्मनु अगाडिदेखि नै प्रधानमन्त्री बनिसकेका व्यक्तिहरूको डेट एक्सपायर भइसक्यो। हामी नयाँ अनुहार र नयाँ सोचको नेतृत्व चाहन्छौँ। तेस्रो नम्बरमा हामी रोजगारी र उद्यमशीलतामा प्रोत्साहन गर्ने नीति चाहन्छौँ, सिप विकासका तालिम चाहन्छौँ जसले 21औँ शताब्दीको चुनौती पनि सामना गर्न सकोस्। चौथो नम्बरमा हामी केवल डिग्री होइन गुणस्तर शिक्षा चाहन्छौँ जसले विश्व बजारमा प्रतिस्पर्धा गर्न योग्य बनाओस्। चौथो नम्बरमा देश भ्रष्टाचारले खोक्रो भइसक्यो, हामी सुशासन र पारदर्शिता चाहन्छौँ। भाषण र आश्वासन होइन, हामी ठोस कार्यान्वयन चाहन्छौँ। सम्माननीय सभामुख महोदय, मेरो पुस्ताको जायज मागहरूलाई गम्भीरतापूर्वक मनन गरियोस् र।
बर्खा याम लाग्न बाँकी नै छ। बाढी पहिरोले नागरिकलाई दुःख दिन थालिसकेको छ। नवलपरासीमा पुल भासिँदा पूर्व पश्चिम राजमार्ग अवरुद्धदेखि बीपी राजमार्ग बाढीले अवरुद्ध भएका खबरहरू आएका छन्। प्रधानमन्त्री र मन्त्रीहरू हवाईजहाज र हेलिकप्टरमा सवार हुने हुँदा सडकको अवस्था थाहा हुने कुरै भएन। सभामुख महोदय, नागढुङ्गादेखि मुगलिनसम्मको सडकको पुनर्निर्माण कछुवाको तालमा भइरहेको छ। यसपटकको बर्खायाममा नागरिकले धेरै दुःख र कष्ट भोग्नुपर्ने मात्रै होइन, सानादेखि ठुलासम्म दुर्घटना हुने धेरै सम्भावना देखिएकाले सम्बन्धित निकायले बेलैमा ठेकदार र सम्बन्धित निर्माण कम्पनीहरूसँग छलफल संवाद गरी 3 सिफ्टमा काम गराएर भए पनि बर्खा अगावै जोखिम कम हुने गरी गराउने वातावरण सिर्जना गर्न सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको संसद सचिवालयमा यही वैशाख 19 गते म स्वयं प्रस्तावक रही हामी चारजना थप मान्यहरू, मान्य उदय शमशेर राणा, मान्य माधव सापकोटा, मान्य रोशन कार्की, मान्य निशा डागी समर्थन रहिकन हामीले एउटा ध्यानाकर्षण प्रस्ताव दर्ता गराएका थियौँ। आज 11 दिन भयो यो विषयले संसदमा प्रवेश पाएन। राष्ट्रिय गौरवको योजना भनिएको काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण सम्पन्न हुन सकेको छैन, प्रस्थान बिन्दुको टुङ्गो लागेको छैन। वर्षौंदेखि स्थानीय नागरिक र निर्माण पक्ष नेपाली सेनाबीच पटक पटक त्यहाँ झडप हुने, विवाद हुने स्थिति बनेको छ। इतिहास यस्तो रहेको छ। म सम्माननीय सभामुख महोदय, म सरकार र सदन दुवैसँग अनुरोध गर्न चाहन्छु, राष्ट्र गौरवको योजना भनिने र वर्षौंसम्म अलपत्र राखिने गर्दाखेरि राज्यको अकर्मण्यताका कारण नेपाली नेपाली बीच, भाइ भाइ बीच झडप हुने स्थितिहरू बन्दै गएको छ। स्थानीय नागरिकहरूसँग, जनजाति, त्यहाँको आदिवासीसँग समन्वय र सहकार्य गरेर यो परियोजना टुङ्गो लगाउने कार्य अगाडि बढाइयोस्। खोकना।
सम्माननीय सभामुखज्यू, सङ्घको बजेट आउनुभन्दा पहिला 77 जिल्लामा जिल्ला दर रेट कायम गर्नुपर्छ। त्यही दर रेट कायम गर्दा अरबौं रुपियाँको भाग कर्मचारीदेखि नेतासम्म पुग्ने गर्दछ। छड, सिमेन्टी, ग्याबिङ बक्स आदि इत्यादिमा दर रेट कायम गर्दा राजस्व कार्यालयलाई पनि राय लिनको लागि राख्नु पर्दछ। ग्याबिङ बक्स उद्योग बेच्ने रेट, उद्योगले बेच्ने रेट 230 रुपियाँ छ भनेदेखि दर रेट जुन चाहिँ निकायले गरेको दर रेट 328 रुपियाँसम्म पुगेको छ स्क्वायर मिटरमा। त्यसकारण नीतिगत भ्रष्टाचार रोक्नुपर्छ र राजस्व कार्यालयसँग राय लिएपछि मात्र दर रेट कायम गर्नको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, हेटौडा उपमहानगरपालिका 17 स्थित साजबोटे बुद्धे दियाले दमार क्षेत्रका करिब 1200 जनसङ्ख्याको तर्फबाट एक अत्यन्त गम्भीर विषयमा सभाको ध्यान आकर्षण गराउन चाहन्छु। आजको प्रविधि मैत्री युगमा समेत उपमहानगरपालिकाभित्र पर्ने सो क्षेत्र अझै सञ्चार सुविधाविहीन छ। त्यहाँको बासिन्दाहरू मोबाइल जस्तो आधारभूत प्रविधिको प्रयोगबाट समेत वञ्चित छन्, जुन केवल दुखद मात्र नभई सूचनाको पहुँच र समावेशी विकासको दृष्टिले पनि अत्यन्त चिन्ताजनक विषय हो। त्यस्तै हिउँदमा खहरे खोलालाई बाटोको रूपमा प्रयोग गर्नुपर्ने बाध्यता छ भने वर्षायाममा सम्पूर्ण क्षेत्र सम्पर्कविहीन बन्छ। यस्तो अवस्थाले आजको युगमा समेत ढुङ्गे युगको अनुभूति दिलाउने स्थिति सिर्जना भएको छ। सभामुखज्यू, म सम्मानित सदन मार्फत सम्बन्धित मन्त्रालय र निकायहरूलाई आग्रह गर्न चाहन्छु कि आर्थिक वर्ष 2082-83मा आवश्यक बजेट विनियोजन गरी सो क्षेत्रमा यातायात पूर्वाधार तथा सञ्चार सेवाको स्थापनाका लागि यथा।
माननीय सदस्य विनिता कठायत।
सम्मानीय सभामुख, हाम्रो देशको चलिरहेको एउटा मात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा छ, किनकि दुईटा अन्तर्राष्ट्रिय बन्यो तर चलेको छैन, पोखरा र भैरवा। म हिजो त्यहाँ गएको थिएँ अन्तर्राष्ट्रिय विमानस्थलमा, जो एकदम व्यथिति छ। धेरै नागरिकहरूको कम्प्लेन आएपछि मैले आफै गएको थिएँ, त्यहाँको भित्रको सबै मैले फोटो र भिडियो खिचेर ल्याएको छु। त्यो अस्तव्यस्तताको एकदम प्रकाष्ठा छ। म सरकारलाई आग्रह गर्न चाहन्छु, मन्त्री प्रधानमन्त्रीजी, एकचोटि तपाईँ आम नागरिक भएर एयरपोर्टमा गएर हेर्नुहोस् कस्तो व्यथिति छ। त्यहाँ ठाउँ साँग्रो छ, एकचोटिमा 8वटा 10वटा फ्लाइटको चेक इन हुन्छ, त्यहाँ हजारौँ हजार र मान्छे अन्यलमा पर्छ कि कता जाने कता जाने ठाउँको अभावमा। इभन लगेज आउँदा पनि कहिलेकाहीँ घन्टौँ घन्टौँ लाग्छ, लगेज कहिलेकाहीँ तालचा फुटाइन्छ। यो अस्तव्यस्तता बाहिर त भिड छँदैछ। त्यस कारणले मैले सरकारसँग अनुरोध गर्न चाहन्छु कि कम्तीमा त्यो एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट जुन चलिराखेको छ काठमाडौँ, जो देशको राजधानी पनि छ, त्यो अन्तर्राष्ट्रिय बेइज्जत नगरौँ, किनकि त्यो हाम्रो नेपाली नागरिक मात्र त्यहाँ एयरपोर्टमा जाँदैन, विदेशी नागरिक पनि आउँछ। हामी पनि विदेश जाँदाखेरि हेर्छौँ कि उनीहरूको एयरपोर्ट कति व्यवस्थित छन्, तर हाम्रो देशको एयरपोर्ट किन अहिलेसम्म व्यवस्थित हुन सकेन? म एकचोटि पर्यटन मन्त्रीलाई भन्छु कि आज भोलिमा गएर तपाईँले 8, 8:30 बजे, बेलुका 8, 8:30 बजे जुन बेला फ्लाइटको धेरै टाइम हुन्छ, त्यो त्यहाँको अस्तव्यस्तता हेर्नुहोस् कस्तो खराब स्थिति छ, नागरिकले दुःख पाइराखेको छ। आखिर नागरिकले त एयरपोर्टको ट्याक्स बुझाउँछ नि, एयरपोर्ट प्रयोग बापत त हरेक टिकटमा ट्याक्स हुन्छ, हरेक बोर्डिङ पासमा ट्याक्स हुन्छ। ट्याक्स बुझाए पनि राम्रो सेवा नपाउने र दुःख पाउने, यसलाई एउटा व्यवस्थित बनाउनुको लागि सरकारले पहल गरिदिन आग्रह गर्छु र फर्दर देशलाई बेइज्जत नगराउँ। धन्यवाद।
मान्य।